हेलो नमस्ते सबैजनालाई, नयाँ भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। हिजोको भ्लग नै आज मैले कन्टिन्यू गर्दैछु। हिजो हामी साङ्गा गएको भिडियो हजुरहरूलाई देखाएको थिएँ अनि त्यही भिडियो नै हो अहिले हामी अगाडि बढ्दैछौँ। मैले मेरो मोबाइलबाट क्याप्चर गरेका केही भिडियोहरू हजुरहरूलाई देखाउने कोसिस गरेको छु।
यदि हजुरहरूलाई पनि कैलाश मानसरोवरको यात्रा गर्नु परेमा यो भिडियो हजुरहरूलाई केही लाभ हुन्छ, लाभदायक हुन्छ भन्ने आशा पनि गरेको छु।
हाँ, चतुर्थी किया था तो 10:30 10 बजे क्योंकि हम लोग फिर निकल गए थे गणेश स्थापना करके, फिर में निकले थे हम दूसरे दिन।
पुरै मरुभूमि छ यो चाहिँ, अलिअलि बुट्टाहरू छ। यो अब चाहिँ यो सबै एक महिना पछाडि यो बोट बिरुवा सबै मर्छ अरे, यहाँ पुरै हिउँै हिउँ हुन्छ अरे। अनि जेठसम्म यहाँ फेरि यात्रा बन्द हुन्छ। यो चाहिँ हाम्रो लास्टै हो है यो दादा, यहाँभन्दा अब पछाडि चाहिँ कोही पनि आउँदैनन्, चिसो बढिसकेको हुन्छ अनि हिउँ पर्न थाल्छ। यस्तो छ।
हाम्रो चाहिँ आजको यात्रा न्यालमबाट साङ्गासम्मको हो साथीहरू। न्यालम चाहिँ 3700 मिटर हाइटमा थियो भने साङ्गा चाहिँ 4500 जतिको हाइटमा छ। अनि हामीलाई चाहिँ अलिकता सास फेर्न अप्ठ्यारो अप्ठ्यारो हुन्छ होला सायद साङ्गामा भन्ने यहाँ हामीलाई भन्नुभएको छ। हाम्रो ट्राभल एजेन्सीको नाम चाहिँ कैलाश भिजन ट्रेकर्स हो। त्यहाँ चाहिँ हाम्रो सागर आचार्य भाइ र सन्देश आचार्य भाइ दुईजना हुनुहुन्छ। उहाँहरूको यो एकदमै राम्रो टिम रहेछ क्या। अनि हामीलाई चाहिँ जे होस् यहाँसम्म चाहिँ एकदमै आनन्द आयो होइन। आउँदाखेरि पनि यस्तो केयर गर्ने हाम्रो भान्से दाईहरू हुनुहुन्छ, खाना बनाउने दाई, अनि हामीसँग हिँड्ने भाइहरू एकदमै राम्रो, अनि चाइनिज गाइड पनि राम्रो है। हजुरहरूलाई पनि यसरी कैलाश मानसरोवरको यात्रा गर्नु परेमा कैलाश भिजनलाई चाहिँ सम्झिनु होला। एकदमै 100मा चाहिँ म उहाँहरूलाई 99 100 दिन्छु क्या, त्यति राम्रो छ।
भेडा पनि रहेछन् यहाँ साथीहरू, ल हेर्नु होला।
कति हो कति
यहाँ चाहिँ यो पहाडमा चाहिँ हजुरहरूले आकृति सम्झिँदा विभिन्न आकृति देखिँदो रहेछ। अघि चाहिँ मैले एकदम बाघको जस्तो पनि आकृति देखेँ, देखिँदो रहेछ यहाँ।
हो नि, बाघै जस्तो बिरालो जस्तो पनि देखिने।
हो,
Elamchong?
एलमचोङ सिटी आइपुगेका छौँ।
Village है, village city नहीं है।
Village. यो चाहिँ एलिङचोङ भिलेज रहेछ चाइनाको।
चाइनाको
ल
एलिङचोङ भिलेज है, कति राम्रो ठाउँ।
भिलेजमा क्रस गरेर अगाडि बढ्यौँ।
हो नि,
के रहेछ अरे?
भिलेज चाहिँ भिलेज है, त्यो त त्यही त हो नि।
मान्देर भनेको नि भरे सिटी भनौँ नि।
पुगेर फोटो खिच्न पाए पो राम्रो।
यसरी ठाउँ ठाउँमा चाहिँ यस्तो भिलेजहरू ठाउँ ठाउँमा चाइनाको कटेर जानुपर्ने रहेछ। साँगा चाहिँ यो चाहिँ थाहा नपाउने गरी कतै हल्का हाइट हुँदै हुँदै अनि भरे तेर्सो हुँदै जाँदो रहेछ। यस्तो छ।
साङ्गा जाँदा बाटोमा हामी यो ठाउँमा उत्रिन लाग्दैछौँ साथीहरू। यो ठाउँबाट चाहिँ चारैतिर हिमाल देखिने रहेछ। अनि यहाँ चाहिँ उत्रेर हिँड्दा अलिक सास फेर्न गाह्रो भएको महसुस भयो। यो चाहिँ अलिक हाइटमा रहेछ।
हेलो, धेरै लागेको रहेछ। यो चाहिँ झन्डै 4000 फिट माथि हामी हाइटमा आइसकेका छौँ। हामी साँगा जाँदैछौँ। एकदमै चिसो छ, पुरै चिसो भएको छ। हिमाल चाहिँ वरिपरि चारैतिर देखिएको छ। हजुरहरूले देख्नु भएको छ कि छैन? मैले अहिले एकछिनमा चाहिँ हजुरहरूलाई जुम गरेर देखाउँछु। यहाँ चाहिँ टोयलेट छैन, ओपन टोयलेट, पिसाब लाग्दा गएर यता पर गएर गर्नुपर्छ। त्यस्तो अवस्था छ। कैलाश मानसरोवरको यात्रा आज तेस्रो दिन हजुरहरूलाई म देखाउँदैछु। म हजुरहरूलाई चाहिँ हिमाल देखाउँछु ल अब जुम गरेर। हेर्नु त कस्तो राम्रो वरिपरि हिमाल हिउँ परेको छ। हामी झन्डै झन्डै हिमालकै
जस्तोमा छौँ वरिपरि देख्नुभयो, देख्नुभयो। यता पनि हिमाल, चारैतिर हिमाल छ। यो चाहिँ के हो थाहा छैन। यहाँ चाहिँ भित्र छिर्ने गेट छ। ल हाम्रो गाडी चाहिँ त्यो यही हो, यो हाम्रो गाडी। ल यस्तो छ क्या, आनन्द आउने छ क्या हेर्दै।
यहाँ चाहिँ अलिअलि फोटोसोटो खिचेर यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ।
ल हेर्नु है साथीहरू, हिमाल त हातैले छुने ठाउँमा आइपुगे, के गर्नु र। यो हिमाल ठ्याक्कै पारी चाहिँ नेपाल छ अरे है।
अब यहाँ काट्ने हो भने ओह्रालो झर्ने भने एकैछिनमा पोखरा पुगिन्छ।
यहाँ यो हिमाल काटेर तल झऱ्यो भने ठ्याक्कै नेपाल पुगिन्छ भन्ने कुरा भइरहेछ हाम्रो चाहिँ।
हाम्रो ठाउँमै छ।
हाम्रो चाहिँ ठम्या है, तर के हुन्छ चाहिँ थाहा छैन। यहाँ चाहिँ एक थर्मस चिया र एउटा कप लिएर गएर टक्क बसेर खानु जस्तो छ त्यहाँ गएर, तर हिँड्न चाहिँ कतिको सकिन्छ थाहा छैन।
भन्दा पनि ठुलो
हो यता यहाँदेखि सुरु भएको स्टार्ट भएको परैसम्म रहेछ, कत्रो ठुलो ताल रहेछ है हिमाल चाहिँ। र गाइजहरू चाहिँ के के गर्दै हुनुहुन्छ? हेलो हेलो हाजिरी गरौँ है। दिदी सुत्या छ, भिनाजु यता होइसिन्छ, मान्सी हेलो, ल हेलो हेलो, भाउजूहरू चाहिँ सुतिसक्छ जस्तो छ। हेर न हल्ला यहाँ त। हामी चाहिँ साङ्गा जाने बाटोमा छौँ। यता चाहिँ नजिकै हिमाल, वरिपरि हिमाल छ। यता चाहिँ सबैजना होइसिन्छ, दिदी यता, भिनाजु, दादा, भाउजू, एलेन यता यस्तो छ भने यता चाहिँ यस्तो ताल छ, ठुलो ठुलो ताल छ,
आँखाले पनि नभ्याउँछ। कस्तो ठुलो ताल रहेछ यस्तो ताल, बाफ्रे कत्रो ताल।
ताल चाहिँ
यहाँ चाहिँ फोटो खिच्ने काम हुँदैछ। मेरो दादा भाउजू यता एलेनले खिच्दै हुनुहुन्छ।
यस्तो छ। अब यहाँ दिदीहरूको फोटो खिच्दैछु म, टिबुचे लेक पछाडि चाहिँ। यता चाहिँ हामीसँगै जाने ग्रुप ल छु। हाम्रो चाहिँ ग्रुप यहाँ छु म।
आमै बिना।
हामी चाहिँ त्यो तालमा एकछिन बसेर फोटोसोटो खिचेर भिडियो बनाएर फेरि साङ्गातर्फ लागिसकेका छौँ। मैले चाहिँ ज्याकेट खोलेँ, गाडीभित्र चाहिँ त्यस्तो गर्मी छैन, गर्मी र जाडो ठिक्क छ क्या, त्यही भएर यति लगाउँदा ठिक्क भएको छ। त्यही नै हो। लाखामारी भए पनि हुन्छ खाम अब छ। खाँदैछौँ हामी। दाजुले खाइसक्नुभयो, मिठो है।
मिठो है, सा थोबा दा nga tu si ba ko tu ti so ta ti le bu sam ta ta re sha ta ta ra re sha
ल एउटा फेरि भिलेज होला कि सायद, यही भिलेज हो भन्थ्यो अघि यत्रै होइन। यहाँ चाहिँ अलिकता मान्छे देखियो होइन, मान्छे हुँदैन थिए है।
है। यहाँ चाहिँ मान्छे देखियो बल्ल।
गाउँमा चाहिँ मान्छे
हटिया पनि रहेछ। हटिया लागेको रहेछ आज, कुन बार हो? यहाँ चाहिँ घाँस उम्रेको पहाड रहेछ क्या फेरि। यो चाहिँ यो त लगाएकै जस्तो क्या, दुबो जस्तो हेर्छ न,
लगाएको जस्तो ट्याक्क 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 राखेको।
कटिङ गरेको जस्तो। भेडा टन्नै छ चराउनु। ए चर्ने ठाउँै रहेछ नि त, यस्तो दुबो छ नि त भेडाहरू। अगाडि चाहिँ हाम्रो ब्रह्मपुत्र है नदी,
बिनाले मिलाइहाल्छ।
यहाँबाट है यो चाहिँ ब्रह्मपुत्र। जय प्रभु, ढोक्छ ढोक्छ ब्रह्मपुत्र।
यही रहेछ है। जय भगवान जय।
जय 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 भगवान जय।
यो त है
जय यो चाहिँ ब्रह्मपुत्र त नि यो आसामबाट बग्छ होइन,
आसाम, अरुणाचलबाट, अरुणाचल, आसाम हुँदै
अरुणाचलबाट बग्छ यो ब्रह्मपुत्र।
है
बङ्गलादेश गरेर।
अनि साङ्गा चाहिँ उहाँ पर देखिएको छ साथीहरू। अहिले हामी चाहिँ
अहिले इन्डिया र चाइनाको सबभन्दा लडाइँ यसै मात्रै छ।
यो
है।
हो, यो यसको तल इन्डियाको बोर्डर नजिकमा चाइनाले विश्वकै
ब्रह्मपुत्रमा हो।
ड्यामले चाहिँ पृथ्वीको गति नै स्लो गर्छ भन्दैछ क्या।
यता चाहिँ ब्रह्मपुत्र
यो ब्रह्मपुत्र नदी कहाँबाट रे?
नदी, यो चाहिँ
अरुणाचलबाट आएको।
उता अरुणाचल गुवाहाटीतिर पनि यो बग्छ नि त सिधै। यस्तो छ ब्रह्मपुत्र चाहिँ। हामीले यो क्रस गरेर आयौँ। अब हामी चाहिँ यता साङ्गा चाहिँ यता हो, साङ्गा जाने बाटो चाहिँ यो हो।
यो पुलतिर ल
हामी यताबाट जान्छौँ। टोपी पनि केही नलाई झरेछु, चिसो छ। ल यहाँ दिदी र म यस्तो छ ब्रह्मपुत्र नदीमा।
ब्रह्मपुत्र नदी हेरिरहेका छौँ।
अहिले चाहिँ बेलुकाको कति बजिसकेको छ? 6 बज्न लाग्दा पनि पुरै घाम यस्तो छ होइन। यो ब्रह्मपुत्र नदी भइहाल्यो। हामी चाहिँ साङ्गा आइपुग्न लागिसकेका छौँ। उहाँ पर देखिएको हजुरहरूलाई जुम गरेर देखाउँदैछु। त्यो चाहिँ साङ्गा हो। आज हामी यहीँ बस्छौँ। झन्डै 5 घन्टाको ड्राइभमा हामी न्यालमबाट चाहिँ यहाँ आइपुगिसकेका छौँ। घाम चाहिँ पुरै चर्को छ। यहाँ चाहिँ झन्डै 8 बजेसम्म उज्यालो हुँदो रहेछ। त्यही रहेछ यहाँको विशेषता। यहाँ चाहिँ यसरी सिट बेल्ट लगाउनु पर्ने रहेछ, अगाडि चेकिङ हुँदो रहेछ।
यही हो साँगा।
अनि सिट बेल्ट भएन भने त यहाँ एकदमै गाह्रो हुँदो रहेछ क्या, किनभने यहाँ त न ह्यान्डल छ न केही छ यो गाडीहरूमा। यस्तो छ चाइनाको गाडी, अलि अप्ठ्यारो अप्ठ्यारो नै लाग्यो हामीलाई। हामी नेपालमा ढ्याप्पै यसरी समातेर हिँड्नेलाई चाहिँ।
योभन्दा अगाडि चाहिँ मोबाइलमा
ए साङ्गा ए बोल दिदी।
Saga, this is Saga.
Saga आ गया।
हाँ, सागा पहुंच गया हम लोग।
हामी चाहिँ साङ्गा आइपुगिसकेका छौँ। यो चाहिँ झन्डै 4300 मिटर अथवा 4500 कति हो, मलाई अलिक कन्फ्युज भयो। यति हाइटमा छ, 4000 भन्दा चाहिँ माथि नै हाइटमा छ। अनि यदि हामीले यो साङ्गामा राम्ररी बस्न सक्यौँ, हामीलाई चाहिँ अक्सिजन राम्रो पुग्यो ओऱ्यो भने चाहिँ हामी मानसरोवर र कैलाश जान पनि सजिलै सक्छौँ भन्ने कुरा चाहिँ भएको छ। अब हेरौँ के हुन्छ। साङ्गाको चाहिँ हाइट 4700 मिटर रहेछ साथीहरू। अहिले चाहिँ मैले थाहा पाएँ। यो चाहिँ अलिक हाइटमा भएकोले चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ।
हामी यहाँ आइपुग्यौँ साँगा।
आइसक्यौँ साङ्गा। यहाँ जन्मै रहेछन्, जगमै हालेको रहेछ, साह्रै गनाउने, जगमै चुरोट र यस्तो गनाउने।
चुरोट त जोग्नै मलाई पनि एकदम
बिराजु ठिक छ? बिराजु साङ्गा आइपुग्यो।
सागा आइपुग्यो। सागा छ रिसेप्सनमा बसिराखिया छ।
सही सलामत आइपुग्यो। टाउको दुखेर यत्रो भएको छ, के गर्ने हो? यो आएर त टोइलेट बनाएको।
आइपुग्यो।
हेलो हेलो ल हेलो।
हेलो हेलो, यता भाउजू हेलो। हाम्रो चाहिँ नयाँ भ्लगर, उहाँको पनि युट्युब च्यानल चाँडै चाँडै आउँदैछ, उहाँको भ्लग पनि सब्सक्राइब गरिदिनु होला, चाँडै आउनेवाला छ।
खान खोज्दैछु।
दुखेको छैन।
हामी चाहिँ अब रुमतिर जाँदैछौँ। अब दुई दुईजनाको मात्रै बेड पाइयो।
अब यी
हिजो चाहिँ तिन तिनजना सुतेको थियौँ भने आज चाहिँ दुई दुईजना।
ए हाम्रो कति हो? अब यो पानी हो, के हो यो?
के हो यो? पानी नै हो नि।
पानी हो नि, लोटेकै छ।
पिसाब त होइन नि।
अनि त्यस्तो छ।
म त पेसाब कुन फ्लोर हो रे?
अब हामी यहाँ लिफ्टमा बसिसक्यौँ।
6।
यस्तो छ अवस्था।
पेसाब र पेसाब धेरै हुन्छ यो ठाउँमा।
टाउको दुखेको छ।
यही चुरोट र पिसाब एउटै हो।
चुरोट चाहिँ एकदमै धेरै गन्ध, हामी यहाँ सहन नसक्ने अवस्थामा।
मैले भनिनँ शिलान्यासै त्यसैको गरेको छ कि मलाई डर लाग्यो।
अब हामी पनि छिटै
होइन, आजसम्म त ठिक छ।
अब म के गर्ने
फेरि एलिभेटर फोबिया भनेको
टाउको दुखेर। कस्तो राम्रो रहेछ होटल।
हाम्रो चाहिँ एकदमै राम्रो रहेछ है होटलको रुमहरू।
होटल एकदम राम्रो रहेछ।
यता चाहिँ बाथरुम भइहाल्यो भने चाहिँ यहाँ त सवाज रहेछ।
बाथरुम यता दराज छ लुगा राख्ने।
यहाँ लगेजहरू राख्ने ठाउँ पनि भएको।
आज चाहिँ सबै मिलाउनु पर्छ।
आज दुईटा बेड त है यसैमा ऊ जस्तै हिजोको जस्तै गर्नुपर्छ हौ, तर मिल्दैन नि,
यसमा त एक दुई दुईजना सुत्न मिल्ने रहेछ।
सुत्ने मिल्ने रहेछ, तर के गर्नु, हो सब ठिकै छ।
के गर्नु र, ठिकै छ।
एक्लै एक्लै सुत्यो नि। अनि यहाँ यसो बसेर चिया कफी खाने, सिगरेट खाने भने यहाँ बसेर खाने, यसमा झार्ने। यहाँ एकदम सिगरेट चल्दो रहेछ है। यस्तो राम्रो छ क्या बेडरुमहरू, दामी छ साथीहरू। ल साङ्गाको हामी चाहिँ होटल आइसकेको छ साथीहरू। यस्तो देखिने रहेछ, मैले हल्का झ्याल खोलेको छु। साङ्गाको छ, चल्छ।
चल्छ। हाम्रो वेबसाइटहरू नै चल्ने छैन।
ल यहाँ चाहिँ वाइफाई चल्छ कि म एकचोटि ट्राई गर्छु साथीहरू, भिडियो हाल्नलाई कोसिस गर्नेछु, के हुन्छ।
यहाँ हजुरको ब्याग राख्न
हाम्रो त्यहाँ ब्याग स्याग राख्ने। ल ल हामी चाहिँ चिया खानलाई साङ्गामा सबै टोपी लाएर
है
यता म छु, दाजु यतै हो।
हामी माथि जान आँट्यौँ।
ए यो त धुलै धुलो रहेछ झन् यसको त। साङ्गामा खाना खानको लागि चाहिँ यहाँ यसरी ठाउँ छ।
मैले ब्ल्याक टी त खाएँ,
यहाँ चिया हाम्रो बन्दैछ।
माथि नै बनाएर, हामीले माथि बनाएर ब्ल्याक टी राखिदिएको छ।
म त मिल्क टी खाने हो।
व्हाइट टी खान्छु।
म चाहिँ यो
यहाँ चाहिँ चिया खाने धमाधम छ मेरो। यहाँ मिल्क टी, मोनाको बिस्कुट नेपाली।
के
दाजु र म चाहिँ भाउजू खाँदै होइसिन्छ। हजुर मिल्क टी नै हो।
मिल्क टी अनि अलिकति ब्ल्याक टी।
यता चाहिँ यता ब्ल्याक टी, दिदी र भिनाजु उता भ्याउँदै होइसिन्छ। यहाँ चाहिँ हाम्रो बेड।
त्यो जान पाइयो भने त नि।
ल जय शम्भो, जय शम्भो, हर हर महादेव भोले
जय शम्भु। अहिले चाहिँ हामी थाकेको अवस्था।
ए शम्भो
नमः पार्वती
बत्ती पताए हर हर महादेव शम्भो, जय शम्भो, जय शम्भो।
पापा पनि गर्छु है।
चाहिँ खाना खान जान रेडी भइसकेको छ। ल
टाउको दुख्न अलिक कम भयो, रुगा चाहिँ बल्ल सिँगाना पनि थाल्यो।
खाना खान जानको लागि रेडी भएको छु। अहिले चाहिँ यस्तो फुर्के टोपी लगाइवरी, त्यही हो, ज्याकेट चाहिँ लगाइनँ। अब हामी खाना खान जान्छौँ। यो थर्मस चाहिँ बोकेर जानु पर्ला है दिदी, थर्मस लिएर जाने।
के अरे
तर एक बोतल दुई बोतल पानी ल्याउँ, यो जगमा उमाले भइहाल्यो नि। यो पानी फाल्नुपर्छ,
यो पानी के गर्नु खानु?
त्यो तातो छ, खाइछ नि त। अहिले नखाइछ खाना खानु बेलामा, फेरि अहिले रुच्दैन, फेरि अहिले आएर खानु।
त्यो चिसो भइसक्यो।
ल दिदी भिनाजु खाना खानलाई रेडी, सेम टोपी लाएर।
त्यो थर्मस लिएर आइसक्यो, पानी कसले?
यता यसले के गर्नु, सुत्नु भएछ?
होइन योगा
ए योगा
नानी दाम। ठिकै भयो।
ठिकै छ। अहिले उकालो चढ्दाखेरि के हुन्छ, नाक छोप्नुपर्छ।
खानुपर्छ नि।
भिनाजु
हजुर,
नखाइ
ल खाना खान हिँड्छ्यो।
अब हामी खाना खाँदै खाना खानलाई तल झर्दैछौँ।
खाना खाँदै
हामी खाना खान साथीहरू तल झर्छौँ। 3 तला तल झरेर माथि, 3 तला झरेर 3 तला माथि चढ्दा चाहिँ हाम्रो हालत एकदम खराब हुन्छ।
तल
स्या स्या बढेर त्यो 3 तला चढ्दा काठमाडौँको 10 तला चढे जत्तिकै हुन्छ है भिनाजु।
हो नि, नानी लाग्यो।
त्यस्तो हुन्छ। ल त्यस्तो छ।
अनि ब्रह्मपुत्र नदी पार गरेर आइएको
अब हामी चाहिँ सिँढी झर्छौँ कि, किनभने यहाँ लिफ्टबाट भन्दा पनि हामी सिँढीबाट झरिरहेको छौँ, किनभने हामी त कैलाश जाने हो साथीहरू।
हो नि।
कैलाश जाने मान्छेले त अलिअलि प्र्याक्टिस गर्नु पऱ्यो नि त। यता 5000 हाइटमा छ एक त, 5000 कति हो भिनाजु?
अहिले आज कति सयमा हो?
4700 कि कति
होइन आज 4700।
माथि चाहिँ थियो।
माथि चाहिँ 5000 पनि कटेर आयौँ, अहिले चाहिँ 4700मा छौँ। अनि अब यो सिँढी झरेर झर्न चाहिँ,
उता चाहिँ मानसरोवर।
मानसरोवर अब कतिको छ?
यो सिँढी झर्न चाहिँ सजिलै छ साथीहरू, उक्लिन चाहिँ यति गाह्रो छ नि, त्यो उत्रिन चाहिँ एकदमै धेरै गाह्रो छ। यस्तो छ।
शिव पार्वती
शिव पार्वती परमेश्वराय नमो नमः।
हामी चाहिँ सिँढी चढ्दा पनि नमो पार्वती पतये हर हर शम्भो जय महादेव भन्छ है साथीहरू।
हामी कैलाशको भूमि जय शम्भो, जय हर हर महादेव।
ल शिवजीकै शक्तिले हिँड्दैछौँ हामी।
हामी तल झर्दैछौँ हामी।
ल
बाफ्रे यस्तो रमाइलो छ त कहाँ।
हाम्रो चाहिँ खाना यता छ। ल यसरी खाना चाहिँ हाम्रो भाइहरूले नै बनाउनु भएको, हामीलाई वहीँदेखि लिएर आउनु भएको भाइले।
अलिकति हुन्छ क्या, भइराख्यो भने चाहिँ हो औषधि खानु पऱ्यो।
हामी एकदम स्पेसल नेपाली खाना नै खाइरहेछौँ।
टाउको ठिक छ हजुरको?
ल
अलि सुप खाने झोलझोल ठिक हुन्छ नि है। ए अलिअलि टाउको दुख्ने भएको
यहाँ पानी चाहिँ
टाउको त मलाई पनि भारी भएको छ।
त्यो हुन्छ, त्यो हुन्छ फेरि हराउँछ।
यसमा चाउचाउको सुप पनि हो, चाउचाउको सुप पनि हो यसमा।
मलाई अलिअलि भएको थियो अघि, अहिले ठिक छ। हजुर,
चाउचाउ
यो ऊ होला के अरे मसरुम होला।
के के छ? पहिले सुप खाने हो?
त्यही अस्तिको जस्तै हो, नखाइस्।
ए मसरुम हो, हो ल ल।
हजुरलाई हुँदैन भने म खानु।
खोइ मलाई किन भएको होला अचम्म।
अनि यहाँ अब हामी खाना खान आयौँ।
सुप छ, हामी पहिले चाहिँ सुप खान्छौँ,
पहिला सुपै खानु पर्यो।
पहिला सुप खाने, मिठो सुप, सुरुप सुरुप खाने।
मिठो सुप खाने, यसरी तातो,
यो चाहिँ जाडो महिनामा सुप चाहिँ एकदमै धेरै
म पनि खाने।
लाभदायक छ।
लिक्विड अनि अलिकति सल्टी पनि भएको हुनाले हामीलाई इलेक्ट्रोलाइट्स यसले ब्यालेन्स गर्छ।
हाम्रो टिममा चाहिँ दुईजना एकदम हेड नर्सहरू होइसिन्छ, एकजना यहाँ एकजना उता।
त्यही भएर हामीलाई एकदम सजिलो हामीलाई चाहिँ ढुक्क छ।
हामीलाई ढुक्क छ, दुईजना चाहिँ हेड नर्स होइसिन्छ।
यहाँ
ल दिदीलाई अघि एकचोटि टाउको दुखेको थियो, अहिले ठिक छ। भिनाजु एकदम पर्फेक्ट होइसिन्छ, दाजु पनि पर्फेक्ट होइसिन्छ। एलेनलाई घरिघरि गाह्रो पार्छ, फेरि घरिघरि छोड्छ। भाउजू आज ठिक होइसिन्छ। मलाई अलिअलि टाउको दुखेको छ, त्यति हो। अहिले चाहिँ हामी सुप खाँदैछौँ खाना खानुभन्दा अगाडि।
खाना खाने भए निस्क्यो नि त।
यसरी मेरो चाहिँ म पनि खान्छु साथीहरू। ल है त।
छोड्ने मान्छे बुढा।
को दुईटाका बुढा बुढा छ, एउटाका पितृ बुढा।
र मलाई एकदमै खुसी लागेको, मलाई एकदम खुसी लागेको छ मेरो बुढालाई के
यहाँ सुन्नु न
मेरो दाजुलाई एकदम केही भएको छैन अहिलेसम्म, एकदम टाउको दुखो पनि भनिसकेको छैन, एकदमै हामी खुसी छौँ।
यति खुसी लागेको भरे म तेल लगाइदिन्छु, अझै केही नहोस्।
भाउजू त्यस्तै खुसी, बहिनी त्यस्तै खुसी, दिदी त्यस्तै खुसी,
बाफ्रे, म अस्ट्रेलियामा मेलामा त्यो यसरी हुन्छ नि।
एलेन त्यस्तै खुसी, सबै खुसी। ल भाइ, आजको खाना पनि ठिक होला भन्ने त है। ल ठिक हुन्छ ल।
ठिक हुन्छ।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त नमस्ते अनि बाई।